रारा चाहिँ हामीले जस्तो देखेका थियौँ अब त्योभन्दा फरक पनि रह्यो, जस्तो सुनेका थियौँ आफूले देख्दाखेरिका महसुस पनि धेरै रमाइलो रह्यो। अब हामी काठमाडौँबाट लगभग 800 भन्दा माथि यत्रो किलोमिटर पार गरेर आउँदाखेरि जति दुःख गरेका थियौँ हामीले बाटोमा, त्यो यहाँ आइसकेपछि यहाँको यो सुन्दर दृश्य देखेपछि चाहिँ एकदमै हामी चाहिँ भित्रैबाट खुसी भयौँ। ती थकानहरू पलभरमै हराए। अब बिचमा रहँदाखेरि यो हाइकिङ रह्यो, गाडी लगातार हामी गाडीमा 3 दिन यात्रापछिको हाइकिङ, हाइकिङ पछिको हामीहरू बस्ने ठाउँ, त्यसपछि यहाँको दृश्य, त्योभन्दा नि छुट्याउनै नहुने हाम्रो यो माथि मरमको डाँडा, यो यसमा अवधि राम्रो। सबै चारैतिरको डोल्पादेखिको सिमाना हामीले कर्णालीसम्म सबै हेऱ्यौँ, साइफल हिमालदेखि लिएर यो के भन्छ यो त यो चाइनाको त्यो बोर्डरदेखि लिएर हामीले यो जेठा यो बुहारी के हिमाल थियो यतापट्टि बुहारी चाइना हो, त्यो सबै हेर्दाखेरिको दृश्यहरू एकदमै मनोरम रह्यो।
छैन।
त्यसमाथि अब हजुरले देखिहाल्नु हाम्रो चाहिँ सबै महिला मात्र हुनुहुन्थ्यो, उहाँहरू पनि यहाँसम्म आयो हेर्नु, कुनै डर त्रास छैन, एकदम सेक्युरिटी पनि राम्रो। यहाँको अब उहाँले आफ्नो ठाउँमा जे कुरा छ त्यही लोकल कुराले खुवाउनु भयो, पिलाउनु भयो, सबै कुरा व्यवस्थित गर्नुभयो, उहाँले सक्दो आफ्नो तौरबाट गर्नुभएको छ। एकदमै रमाइलो लाग्यो। म चाहिँ स्पेसल्ली अब गाइड पनि गर्ने भएर ड्राइभ र गाइड दुइटै गरिरहन्छु। अब यो ग्रुपहरू मैले लिएर आउने, योभन्दा अगाडि चाहिँ मैले भाइहरूलाई मात्र पढाउँथेँ, मलाई टाढा लाएर आउँदैन थियो, तर यहाँ आइसकेपछि त जानै मन लागेको छैन। हामीले 2 रात स्टे गऱ्यौँ, 2 रात
जस्तै रारा नआउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
रारा आउने नआउनेहरूलाई चाहिँ यस्तो, अब उहाँहरूले कुरा सुन्नुभयो, तर यहाँ आएपछि त्यो मान्छेले के भने भन्दा पनि तपाईँ आफै स्वयं यहाँ जब आउनुहुन्छ नि, आइसकेपछि यहाँको तपाईँले दृश्य, यहाँ प्राकृतिक यो दृश्य देखिसकेपछि तपाईँ आफै मनमोहक हुनुहुन्छ यहाँ आएपछि। त्यसपछि तपाईँलाई फेरि यहाँबाट जानै मन लाग्दैन। यता किनभने हामीले पनि 2 रात स्टे गरिसक्यौँ, एक रात भनेर आएको, हामी 2 रात यहाँ बसिरहेको छौँ। अब हामी त फेरि काठमाडौँ आएको बाट आएको हो, हामी बाध्य भएर मात्र जाने हो, न त अझै एक दिन बस्ने कुरा थियो हाम्रो यहाँ, यो चाहिँ नमिलेर त्यो भएर आज लाग्दैछौँ अलिकति उ भएर पनि।